रङ नम्बर। रातको 1 बजेको छ। कामको थकाइले होला राज मस्त निदाइरहेका छन्। निन्द्रा उनलाई अति नै प्यारो लाग्छ। फुर्सद पाएको दिन कतै घुम्न जानुभन्दा उनी मस्त निदाउन मन पराउँछन्। तर 24 घण्टा चलिरहने एफएम स्टेसनको म्यानेजर भएकाले उनी फुर्सद कमै पाउँछन्। राति पनि कहिले के कहिले के समस्या भयो भनेर अफिसबाट बेला बेला फोन आउने गर्छ। आज पनि फेरि मध्यरातमा मोबाइलको घन्टी ट्रिङ ट्रिङ बज्न थाल्यो। उनी तर्सेर बिउजिन्छन् र अर्धनिन्द्रामै छामछाम छुमछुम गर्दै ओछ्यानमा मोबाइल खोज्न थाल्छन्। ब्ल्याङ्केटमा गुटमुटिएको मोबाइल बल्ल तल्ल फेला पर्छ। अरू बेला त फरक पर्दैन, तर मस्त निन्द्रामा भएको बेला मोबाइल बज्नु जस्तो इरिटेटिङ उनलाई अरू केही लाग्दैन। हेलो, उनी दिक्क मान्दै फोन उठाउँछन्। हेलो विनय, म अनुष्का, कहाँ छौ तिमी? म उताबाट अलि डराए झैँ आत्तिए झैँ आवाज सुनिन्छ, तर उताको कुरा नसकिँदै रङ नम्बर भनेर उनी बिचैमा फोन काटिदिन्छन्। बिनासित्ती निन्द्रा बिगारिदिएकोमा उनलाई फोन गर्नेसित झोक पनि चल्छ। कमसेकम नम्बर डायल गर्दा राम्ररी त हेर्नु, त्यस्तै अर्काको निन्द्रा बिगारिदिए। उनी गनगन गर्दै फेरि निदाउन खोज्छन्। तर एकपल्ट खलबलिसकेको निन्द्रा त्यति सजिलै कहाँ आउँछ र? निन्द्राको खोजीमा उनी कहिले यता त कहिले उता कोल्टी फेर्छन्। बल्ल तल्ल निन्द्रा लाग्ला जस्तो मात्र के भएको थियो, फेरि उही मोबाइलको आवाज ट्रिङ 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 ट्रिङ। उनी एकछिनसम्म फोन नउठाई त्यसै पल्टिरहन्छन्। बल्ल बल्ल लाग्न आँटेको निन्द्रा उनी भगाउन चाहँदैनन्, तर फोन बज्न छाड्दैन। कति सुन्ने एकनास ट्रिङ ट्रिङ। आखिर हार मानेर रिसाउँदै फोन उठाउँछन्। हेलो विनय, प्लिज फोन नराख, मेरो कुरा सुन। I am in problem, please help me. उताबाट अघिकै केटीको आवाज आउँछ। ह्या, काम नपाएर के राति राति अर्कालाई डिस्टर्ब गरिरहेकी? उनको पारो तातेर आउँछ। कस्ता कस्ता मान्छेहरू हुन्छन् यार। उनी रिसाउँदै फोन काट्छन् र स्विच अफ गरेर सुत्छन्। अग्लो गोरो र आकर्षक जिउडाल भएका राज एफएमको स्टेसन म्यानेजर मात्र नभई राम्रो आरजे पनि हुन्। विशेष गरी म्युजिकल प्रोग्राम चलाउने राज गीत सुन्न अति नै मन पराउँछन्, खास गरी सुफी। उनी काठमाडौँमा अपार्टमेन्ट किनेर एक्लै बसेका छन्। मम्मी ड्याडी र एकजना भाइको उनको परिवार भने काठमाडौँ बाहिर बस्छ। राज गीत सुन्दै अफिस जाने तयारीमा छन्। उनी प्राय 10 बजेसम्म अफिस पुगिसक्ने गर्छन्। गाडीको साँचो हातमा लिएर निस्कनै लागेका बेला मोबाइल बज्छ। हेलो विनय, म अनुष्का, प्लिज मेरो कुरा सुन। स्वर सुन्ने बित्तिकै उनी थाहा पाउँछन् त्यो त्यही केटी हो जसले केही दिन यता बारम्बार फोन गरेर हैरान पारिसके। तिमी मेरो कुरा सुन, तिमीले बारम्बार फोन गरिरहेको नम्बर मेरो हो, बुझ्यौ? मेरो अर्थात् राजको, कुनै विनयको होइन। So don't call me again. उनी झर्कँदै फोन काट्छन्। उनलाई रिस नउठोस् पनि कसरी? एक दिनको कुरा भए पो। त्यो केटीले यसरी फोन गरेको निकै दिन भइसक्यो। यो रङ नम्बर हो भनेर पनि भनिसके, तर मान्ने भए पो। बेला न कुबेला फोन गरेर डिस्टर्ब गरेको गरेछ। कसैले यसै जिस्काएको हो कि भनेर उसले कल ब्याक गर्यो। कहिले साइबर पर्यो त कहिले यहाँबाट कसैले फोन गरेकै छैन भन्ने जवाफ आउँछ। आखिर उनले गरून् पनि के? मोबाइल खल्तीमा हालेर उनी रन्थनिँदै पार्किङमा पुग्छन्। गाडीको ढोका खोलेर सिटमा बसेका मात्र थिए, मोबाइल फेरि बज्न थाल्यो। यसो हेर्छन्, नयाँ नम्बर छ। फेरि त्यही केटी पो हो कि? उनी सोच्न थाल्छन्, उठाउँ कि नउठाउँ, फेरि कुनै चाहिने फोन पर्यो भने। उनी फोन रिसिभ गर्छन्। हेलो। कोही बोल्दैन, केवल सुक्क सुक्क रोएको आवाज मात्र आउँछ। त्यही केटी हो भनेर बुझ्न गाह्रो हुन्न उसलाई। होइन, आखिर को हौ तिमी? हँ, कसलाई खोजे कि? किन यसरी डिस्टर्ब गरिरहन्छौ मलाई? अति भइसक्यो, अब म पुलिसमा रिपोर्ट गर्छु। को हौ तिमी? Hello, talk to me. रिस खप्न नसकेर उनी भन्छन्। सब खत्तम भयो विनय, सब थोक खत्तम भयो। अरू बेला जस्तो आत्तिएको छैन, शान्त छ आवाज। मैले तिमीलाई डिस्टर्ब गर्न फोन गरेकी होइन, केवल यति भन्नलाई गरेकी कि म जाँदैछु, फाइनली समाप्त गर्दैछु आफ्नो जिन्दगी। अहिले यति नै बेला। बोल्दा बोल्दै आवाज रुवाईमा बदलिन्छ अनि फोनको लाइन काटिन्छ। राज एकछिन त आत्तिन्छन् र हत्तपत्त त्यही नम्बरमा कल गर्छन्, तर स्विच अफको सन्देश आउँछ। फेरि सोध्छन्, ह्या, कस्तो कस्तो कल आउँछ यार। उनी सिट बेल्ट बाँध्छन्, गाडी स्टार्ट गर्छन्, तर मनमा अनेक कुरा खेल्न थाल्छ। साँच्चै सुसाइड गर्छ कि क्या हो त्यसले? तर गरे पनि मैले के नै गर्न सक्छु र? को हो ऊ, कहाँ बस्छे? ह्या, जोसुकै होस्, आफूलाई यहाँ ढिला हुन लागिसक्यो। उनी गाडी हाँकेर अगाडि बढ्छन्। अफिसमा उही नियमित काम कार्यक्रम सञ्चालन, श्रोतासँग फोनमा कुराकानी अनि एफएमका अन्य प्रशासनिक तथा व्यवस्थापकीय काम। अपार्टमेन्ट फर्कँदा जहिले पनि 7 बज्छ। आज त झन् अबेर भयो। उनी फ्रिजमा जे छ त्यही खाएर एकछिन टिभी हेरेर फ्रेस हुने कोसिस गर्दैछन्। आफूलाई मनपर्ने म्युजिक भिडियो टिभीमा आइरहेको देख्दा उनी सँगसँगै गाउन थाल्छन्। गायक बन्ने चाहना उनमा कहिल्यै भएन, तर गीत गाउन मन पराउँछन्। अचानक मोबाइल बज्छ। उनी नसुने झैँ टिभी हेरिरहन्छन्, तर फेरि सम्झन्छन्, अफिसबाट पो हो कि, केही समस्या आइपर्यो कि? यसो हेर्छन्, सेभ नभएको नम्बर छ।
कसको नम्बर रहेछ भन्ने सोच्दै फोन उठाउँछन्। हेलो विनय, प्लिज फोन नराख, मेरो कुरा सुन। उही आवाज। अब त राजलाई कता कता लाग्न थालेको छ, यो पक्कै कुनै मानसिक समस्या भएकी केटी हो। तर त्यस्तै केटीले किन यसरी बारम्बार फोन गरिरहेकी? यस्तो मान्छेले त जे पनि गर्न सक्छ भन्ने सोच्दा सोच्दै उनी बिहानको कुरा झसङ्ग सम्झिन्छन्। Thank God, यसले सुसाइड गरिनछे। ढुक्क हुन्छन्। आज राम्ररी सम्झाउनु पर्यो भनेर उनी शान्त स्वरमा बोल्छन्। तिमी जो कोही पनि हो, मेरो कुरा ध्यान दिएर सुन। म विनय होइन, राज हुँ। अनि तिमीले यो कुरा त मेरो आवाज सुनेर पनि थाहा पाउनु पर्ने होइन र? उनी आवाजमा सक्दो मिठास ल्याउन खोज्छन्। तिम्रो यही आवाजले त मलाई आज यो अवस्थामा पुर्याएको छ विनय। आवाज बदल्नमा माहिर छौ तिमी। तिम्रो हरेक आवाजलाई मैले चिन्न नसके पनि तिम्रो झुटलाई म राम्ररी चिन्छु। मलाई थाहा छ आज पनि तिमी मलाई ढाँट्दैछौ, अभोइड गर्दैछौ मलाई। उल्टै दोष लगाउँछिन्। उनको कुरा सुनेर रिस उठे पनि राज आफूलाई सम्हाल्दै भन्छन्, म किन तिमीलाई अभोइड गरौँ भन त, जबकि म तिमीलाई चिन्दै चिन्दिनँ। त्यसपछि ठिक छ, भोलि बिहान तिम्रो यसै अपार्टमेन्टको टपबाट हाम फालेर कसैले सुसाइड गर्यो भनेर जब हल्ला खल्ला हुनेछ तब तिम्रो डेड बडी देखेर तिमी मलाई चिन्नेछौ। तब मेरो डेड बडी देखेर तिमी मलाई चिन्नेछौ। What? मेरो अपार्टमेन्टको टपमा? यसको मतलब तिमी? राज बोल्दा बोल्दै उताबाट फोन काटिन्छ। राज सोच्न थाल्छन्, आखिर को हो यो, के गरौँ, टपमा जाउँ कि नजाउँ, साँच्चै माथिबाट हाम फाली भने? उनको मन सिरिङ्ग हुन्छ र मनमा कुरा खेलाउँदै उनी हत्तपत्त बाहिर निस्केर लिफ्टमा माथि जाने बटन थिच्छन्। तर लिफ्ट आउन टाइम लाग्ला जस्तो भएपछि उनी हतारिँदै सिँढी चढ्छन्। लगभग दौडँदै माथि उक्लेका राज टपमा पुग्दा स्याहाँ स्याहाँ भइसक्छन्। एकछिन अडिएर सास फेर्छन्, बिस्तारै ढोका ढकेल्छन्। कौशीको पर्खालमा अडेसिएर टाउको दुवै घुँडामा अध्याइ बसिरहेकी केटी देखेर उनी झस्किन्छन्। को होला यो, किन यहाँ यसरी बसेकी, साँच्चै साइको परी भने के गर्नु? राजको मनमा अनेक तर्कना उब्जिन्छ। सलवार कुर्तामा सल बेरेकी तिनले लामो कपाल खुल्ला छाडेकी छन्, अनुहार भने देखिँदैन। मलाई बारम्बार फोन गर्ने केटी यही हो त? परै बसेर केटी भएतिर हेर्दै राज सोध्छन्, अगाडि जाउँ कि यहीँबाट फर्कु, के गरौँ? उनी दोधारमा छन्। फेरि नचाहिने झमेलामा फसिन पो हो कि, फर्कु कि क्या हो? तर आज फेस टु फेस कुरा गर्न पाए भोलिदेखि डिस्टर्ब बन्द हुन्थ्यो कि। धेरै बेर सोचेपछि जे परे पर्ला भनेर उनी बिस्तारै अगाडि बढ्छन्। केटी छेउ पुगेर टक्क अडिन्छन्। मान्छे हिँडेको आवाज सुनेर टाउको उठाएर हेर्लिन् कि भन्ठानेका थिए राजले, तर तिनी हलचल समेत गर्दिनन्। राज बिस्तारै हात अगाडि बढाउँछन् र उनको काँधमा हल्का छुन्छन्। उनी झस्किदिनन्, बिस्तारै टाउको उठाएर राजतिर हेर्छन्। मानौ राज आउँछन् भन्ने उनलाई पहिल्यै थाहा थियो। आफूतिर फर्केकी ती केटीको अनुहार देखेर राज भने अलमल्ल पर्छन्। पहिला पनि कतै देखे झैँ लाग्ने त्यो अनुहार चिन्न उनी कोसिस गर्छन्, तर कहाँ देखेको? केही बेरपछि उनलाई याद आउँछ र छक्क परेर सोध्छन्, अनु तिमी? यत्तिका दिनदेखि फोनमा हैरान गर्ने केटी अनु हुन् भन्ने राजलाई विश्वास नै लागिरहेको छैन। 3 वर्षअघि उनलाई एफएममा भेटेको राज सम्झिन्छन्। त्यतिबेला उनी आरजे मात्र थिए। हेलो, नमस्ते अनि स्वागत छ तपाईँको आफ्नै यो म्युजिक अपडेट्समा। म हुँ तपाईँको regular host Raj. Every week हामी यो प्रोग्राम लिएर आउने गर्छौँ अनि साथमा तपाईँलाई मनपर्ने गीतहरू पनि। So get ready for first song by Anil Singh. गीत बज्न थाल्छ। भित्र स्टुडियोमा बसेका राज प्राविधिक र उनको बीचमा रहेको ट्रान्सपेरेन्ट सिसाबाट बाहिर हेर्दै प्राविधिकलाई सोध्छन्, कल रेडी छ? अँ रेडी छ। ल यसपछि कल लिनुपर्छ है। कल लिने तयारीमा रहेका राजलाई प्राविधिकले फोन लाइनमा कोही आइसकेको इसारा गर्छ र उनी फेरि माइकमा बोल्न थाल्छन्, अल राइट, आजको हाम्रो पहिलो कलर लाइनमा हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ। हेलो, स्वागत छ तपाईँलाई म्युजिक अपडेट्समा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हाई, म अनु, बानेश्वरबाट। Anu, I guess this is your first call for this show, am I right? Raj यताबाट भन्छन्। यस, तर कल नगरे पनि यो एफएममा तपाईँले चलाउने कुनै पनि यस्तो एउटा प्रोग्राम छैन जसलाई मैले मिस गरेको होस्। म तपाईँको हरेक प्रोग्राम नछुटाई सुन्छु। उताबाट अनु बोल्छिन्। ओ रियली, that's great. अनि मेरो प्रोग्राममा तपाईँलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो नि? प्लिज अनेस्ट भएर भन्नुहोस् है। राज हाँस्दै भन्छन्, तपाईँको आवाज। बस तपाईँको आवाज सुन्नलाई मात्र म एफएम सुन्छु, नत्र गीत सङ्गीतमा मलाई खासै रुचि छैन। Thanks a lot, तर यसै कहिले फोन गर्नु भएन त? कोसिस धेरैपल्ट गरेकी थिएँ, फोन लागेन। Today I am so happy, तपाईँसँग कुरा गर्ने मौका पाएँ, उनी भन्छन्। सेम here अनुजी, ल भन्नुहोस् आज कुन गीत सुन्न चाहनुहुन्छ? कुनै पनि गीत जुन तपाईँलाई मनपर्छ। अल राइट, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
केवल उसलाई जसको आवाज सुन्न म घन्टौँ कुरेर बस्छु। राज, my favourite RJ. राजको ठुलो फ्यान उनी मनको भावना लुकाउन पछि हट्दिनन्। Thanks for calling Anuji. अब बज्ने गीत तपाईँको लागि। Hope you will like it. Okay bye. अनुलाई बिदा गर्दै राज कार्यक्रम अघि बढाउँछन्। अल राइट, उहाँ हुनुहुन्थ्यो अनु बानेश्वरबाट। अब यो गीत उहाँका साथै तपाईँहरूका लागि पनि इन्जोय। गीत बज्न थाल्छ। आत्मामा मेरो आत्मामा तिमी बसेछौ यो आत्मामा। गीत बजिसकेपछि ब्रेक हुने भएकाले राज अर्को गीत र कुराकानीको तयारी गरिरहेका छन्। बाहिरबाट प्राविधिकले फोन होलमा रहेको जानकारी गराउँछन्। कसको फोन? अघिको कलरको। खै के कुरा गर्नु छ अरे? के गरौँ? भित्रको लाइनमा पास गरिदिउँ? एफएममा आफूलाई मनपर्ने आरजेसँग कुराकानी गर्न कलरहरू यसरी होलमा बस्नु नौलो कुरा होइन। समय मिलेसम्म राज आफ्ना फ्यानहरूलाई निराश पार्दैनन्। हुन्छ, प्राविधिकले कल भित्रै ट्रान्सफर गरिदिन्छन्। हेलो, म अनु। ए, तिमी अघिदेखि होलमा थियौ? अँ, बल्ल बल्ल फोन लागेको। अनु अलि अप्ठ्यारो मान्दै भन्छन्। एक्चुअली मलाई तपाईँसँग कुरा गर्न रहर पुगेकै छैन। के म तपाईँलाई भेट्न सक्छु? तपाईँसँग भेट्ने इच्छा छ। I really want to see you. म भोलि एफएममा आउँ प्लिज? एक्चुअली अनु आफ्ना फ्यानले बोल्न फोन गर्नु वा भेट्नु खोज्नु वा गिफ्ट पठाउनु राजका लागि नयाँ थिएन, तर उनलाई फ्यानसँग भेट्न कुरा गर्न सहज लाग्दैन। उनीहरूले आफ्नो तारिफ गर्दा पनि के भनौँ के नभनौँ हुन्छ। प्लिज मिल्दैन नभन्नुहोस् ल। राजको कुरा बिचैमा काटेर उनी ढिपी गर्छिन्। अँ अनु, भोलि मेरो केही काम छ, तिमी यसो गर न पर्सि आऊ, म यही अफिसमा हुन्छु है। Thank you so much, तपाईँसँग भेट्छु भनेर मलाई त विश्वास नै लागिरहेको छैन। ल ल, पर्सि भेट्छु है, मेरो फेरि बोल्ने बेला हुन लाग्यो, राख्छु है त, बाई। हतारिएर फोन राख्दै राज कार्यक्रममा बोल्न थाल्छन्। सो फ्रेन्ड्स, कस्तो लाग्यो तपाईँहरूलाई ब्रेक अघि बजेको गीत? रेडियोमा बोल्ने रहरले नै राजलाई आरजे बन्न प्रेरित गरेको हो। त्यसैले थुप्रै साथीहरू विदेश गए पनि उनी अहिलेसम्म त्यतातिर आकर्षित भएका छैनन्। उनले रेडियोलाई नै निरन्तरता दिने सोच बनाएका छन्। फ्यानहरूले कार्यक्रम सञ्चालन गर्ने स्टाइल वा आवाज मन पराइदिँदा उनी मक्ख पर्छन्, तर घमण्ड गर्दैनन्। आफ्नो साथी सर्कलमा पनि उनी यसै कारणले सबैको प्रिय बनेका छन्। राज अफिस पुग्नासाथ आज पनि रिसेप्सनिस्टले कोही वेटिङ रुममा बसिरहेको जानकारी दिएपछि को आएछ भनेर सोच्दै उनी वेटिङ रुमतिर लाग्छिन्। अफिस पुग्दा उनलाई भेट्न प्राय कोही न कोही फ्यान यसरी आएकै हुन्छ। सरासर भित्र पस्दा मोबाइल खेलाएर सोफामा बसिरहेकी एकजना केटीलाई देख्छन्। ती केटी जुरुक्क उठ्छिन् र अलि नर्भस हुँदै भन्छिन्, सायद तपाईँ राज हो? उनी मुस्कुराउँछन्। म अनु, अस्ति फोन गरेकी थिएँ नि, तपाईँले आज आउनु भन्नुभएको थियो। राजको अनुहारमा एकनासले हेर्दै अनु बोल्छिन्। अनुलाई विश्वास नै लागिरहेको छैन कि उनी राजसँग प्रत्यक्ष बोलिरहेकी छन्। आवाज सुनेरै फ्यान बनेकी अनुले केही समयअघि एउटा म्यागजिनमा राजको फोटोसहितको अन्तर्वार्ता पढेदेखि त उनलाई आफ्नो कल्पनाको हिरो नै मान्न थालेकी हुन्। हुन त उनी आफू पनि सुन्दर अनुहार अनि आकर्षक जिउडालकी छिन्। कलेजमा उनका फ्यानहरू धेरै छन्, तर उनी स्वयं भने राजकी डाई हार्ड फ्यान हुन्। त्यसैले आज यसरी राजलाई प्रत्यक्ष आफ्नो अगाडि देखेर उनी घरिघरि आफूलाई चिमोच्छिन्, यो सपना हो कि विपना भनेर। राज अनुलाई बस्न आग्रह गर्छन् र उनी आफू पनि सोफामा बस्छन्। अनु भने बस्दा बस्दै पनि अझै आँखा झिमिक्क नगरी राजलाई हेरिरहेकी छन्। सो अनु, के गर्छौ तिमी? सायद +2 स्टुडेन्ट, राइट? राज कुराकानी अघि बढाउँछन्। अचानक राजको प्रश्न सुनेर झस्कँदै अनु टाउको हल्लाएर हो भन्ने जवाफ दिन्छन्। उनले अझै आफ्नो आँखा राजको अनुहारबाट हटाउन सकेकी छैनन्। फ्यानसँग हल्का फुल्का गफ गर्नु राजलाई एक किसिमले बानी नै परिसकेको छ। उनी आफ्नै सुरमा बोलिरहन्छन्, मेरो सोमा कल गर्नेहरू प्राय तिमी जस्तै +2 वा स्टुडेन्ट नै हुन्छन्, अनि तिमी त एफएम खुब सुन्छौ जस्तो छ नि। तपाईँको प्रोग्राम मात्रै सुन्छु, अरूमा मलाई इन्ट्रेस्ट छैन। अरू प्रोग्राममा तपाईँको आवाज हुँदैन नि त, त्यसैले। उनी एकनासले राजलाई हेरेर जवाफ दिन्छन्, त्यति साह्रो मनपर्छ तिमीलाई मेरो आवाज कि म अगाडि भएर गफ दिएँ कि? राज हाँस्दै सोध्छन्। अनु अलि चित्त दुखाउँछिन्, तपाईँ भन्नुहोस् न, म त्यस्तो के गरौँ जसले तपाईँलाई विश्वास होस् कि म तपाईँको आवाजको ग्रेटेस्ट फ्यान हुँ भनेर। उनी थप्छिन्, तर मलाई थाहा थिएन तपाईँ म्यागजिनमा छापिएको फोटोमा भन्दा बढी नै गुड लुकिङ हुनुहुँदो रहेछ। ओहो प्लिज अनु, अब यो चाहिँ अलि बढी नै भयो ल, राज अप्ठ्यारो मान्दै भन्छन्। ट्रस्ट मी, म एकदम साँचो बोल्दैछु। अनि म तपाईँलाई एउटा रिक्वेस्ट गरौँ। के कुरा भन न? मुसुको हाँस्दै उनी भन्छन्, के हामी एक कप कफी पिउन सक्छौँ कतै बाहिर? फ्यानहरूले कफी खान अफर गर्नु राजका लागि नयाँ कुरा होइन, तर उनलाई उनीहरूसँग उति घुलमिल गर्न मन पर्दैन। अनु, एक्चुअली आज म एकदमै बिजी छु, So I am sorry, Raj अप्ठ्यारो मान्दै भन्छन्। तपाईँले नाइ भन्नुहुन्छ भन्ने मलाई थाहा थियो। त्यसै पनि तपाईँ कहाँ म त्यसै पनि तपाईँ कहाँ म कहाँ होइन। अनु चित्त दुखाउँछिन्। त्यस्तो केही होइन अनु, ट्रस्ट मी, म आज साँच्चीकै बिजी छु। उनको निराश अनुहार हेर्दै राज भन्छन्। ठिकै छ, अरू कुनै दिन जाउँला नि त है। राज अनुको मन राखिदिन खोज्छन्। रियली? अनु खुसी हुँदै हत्तपत्त ब्यागबाट पेन र पेपर निकाल्छिन् र आफ्नो नाम र नम्बर त्यसमा लेखेर राजलाई दिँदै भन्छिन्, यो मेरो नम्बर हो, तपाईँलाई फुर्सद भएको बेला प्लिज मलाई कल गर्नुहोस्, प्लिज है। भइहाल्छ नि। हातमा समाएको कागजलाई यसो हेर्नै लागेका बेला के छ साथी भन्दै कलेजको साथी विनय र अरू दुईजना त्यहीँ आइपुग्छन्। के हो यार, कता हराएको, न फोन सोन छ, साथीहरूलाई के साह्रो माया मारेको हो? विनय सोफामा बस्दै भन्छन्। ब्रिटिस आर्मीका छोरा विनय बिन्दास पाराका छन्, उनलाई कुनै कुराको चिन्ता छैन। बेला मौकामा पैसाको धाक लगाइरहने बानी भएकाले विनयसँग सङ्गत गर्न राजलाई कहिले मन परेन। विचारै नपुर्याई जहाँ पनि प्याच्चै बोल्ने र जे मनलाई त्यही गर्ने विनयको बानी नै छ। आज कताबाट यहाँ आइस् नि? राज मन नलागी नलागी सोध्छन्। यताबाट जाँदै थिएँ, तँलाई एकपल्ट भेटिहालौँ न त भनेर पसेको नि। बाई the way, मैले तिमीलाई डिस्टर्ब त गरिनँ कतै? I mean सायद तिमीहरूको केही पर्सनल कुरा। कुरा राम्ररी नतुङ्ग्याई विनय असजिलो मानिरहेकी अनुतिर हेर्दै हाँस्छन्। राजतिर हेरेर म अहिले जान्छु है भन्दै अनु जुरुक्क उठ्छिन् र ब्याग बोकेर सरासर बाहिरिन्छन्। अरूलाई जिस्काउने तेरो बानी कहिले गएन है? अनु गइसकेपछि विनयतिर हेर्दै राज अनुहार अलि खुम्चाउँदै भन्छन्। विनयले यसरी जिस्काएको उनलाई मन परेको छैन। के हो, तँलाई साँच्चै डिस्टर्ब भयो कि क्या हो? विनय मुसुमुसु हाँस्दै भन्छन्। अनि यो हातमा चाहिँ के हो नि? भनी नसक्दै उनको हातको कागज थुतेर फोन नम्बर हेर्न थाल्छन्। फ्यान हो यार, आज फर्स्ट टाइम भेट्न आए कि, बरु त्यस्तो केही होइन। राज झर्को मान्दै भन्छन्। मस्ती छ है तेरो, तन्न फ्यान बनायो, फोन नम्बर साटासाट गर्यो, भेटघाट गर्यो। अरे बिचरा हामीलाई कसले हेरोस्, तर तेरो यो डेटिङ स्पट चाहिँ अलि भएन है। यस्तो रेस्टुरेन्टतिर लानु, अलि खुलेर गफ गर्नु नि, यहाँ अफिसमा त के कुरा होला र खै। कमन राज, यस्तो कुरा पनि हामीले सिकाइरहनुपर्छ तँलाई। काम पाइनस् है तैँले, राज विनयको कुरा बेवास्ता गर्दै भन्छन्। ल मैले साँच्चै भनेको, हेर भाइ, सुन्दरताको सधैँ कदर गर्नुपर्छ के। तँलाई नभए पनि मलाई चाहिँ सुन्दरताको कदर गर्न राम्ररी आउँछ बुझिस्। तर के गर्नु, म तँ जतिको गुड लुकिङ छैन, कसैले मतिर ध्यानै दिँदैन। उनी आफ्नो चिम्सो आँखा र थेप्चो नाकतर्फ इसारा गर्दै भन्छन्। विनयको कुरालाई एक कानले सुनेर अर्को कानले उडाइरहेका राजलाई कार्यक्रमको तयारीमा जान हतार छ, त्यसैले उनी उठ्दै भन्छन्, विनय मलाई प्रोग्रामको तयारी गर्नु छ यार, पछि भेट्छु है। ओके। विनय पनि उठ्छ, हातको कागज बिस्तारै पेनको खल्तीमा घुसार्छ र बाहिर निस्कन्छ। कार्यक्रमको हतारमा रहेका राजको ध्यान त्यतातिर जाँदैन, उनी फटाफट स्टुडियोतिर लाग्छन्। अपार्टमेन्टको कौसीमा उभिएर ट्वाल्ल अनुतिर हेरेका राजलाई बस यति नै याद छ, जम्मा एकचोटि भेटेकी केटीले यसरी बारम्बार फोन गरेर किन डिस्टर्ब गरी त? ऊ आज यहाँ के गर्दैछ? एकपछि अर्को गर्दै प्रश्नहरू राजको मनमा खेलिरहेका छन्। उत्तर अनुसँग मात्र छ। उनी एकछिन पनि समय खेर नफाली सोध्छन्, मलाई अनुष्काको नामले सधैँ फोन गर्ने तिमी पो हो, तर किन? तिमीलाई त थाहा थियो नि म कुनै विनय होइन राज हुँ भनेर। म जान्न चाहन्थेँ तपाईँ त्यही राज हो जसलाई म सम्मान गर्थेँ, मनमा नै मन पराउँथेँ, वा त्यो व्यक्ति जसको एउटा झुटले मेरो जिन्दगी बर्बाद भयो। एकनासले राजको अनुहारमा हेरिरहेकी अनु बिस्तारै कुरा खोल्छिन्, तिमी के भन्दैछौ? मैले त केही बुझ्नै सकिनँ। उनको बेअर्थको कुरा सुनेर एकछिन त राजलाई रिस पनि उठ्छ। त्यसो भए सुन्नुहोस्, उनी बेली बिस्तार लगाउन थाल्छिन्। तपाईँलाई भेटेर आएको पर्सिपल्ट एउटा मोबाइल नम्बरबाट मलाई फोन आयो, कल तपाईँको नामबाट गरिएको थियो। हाई अनु, के छ? म Raj. Raj? Oh my god Raj, मलाई अचम्म लाग्यो, मैले विश्वास गर्नै सकिनँ। यस I am, तर तिमी मलाई विनय भन्न सक्छौ। राज त मेरो एफएमको मात्र नाम हो, सबै साथीले मलाई विनय नै भनेर बोलाउँछन्। उताबाट एकसाथ यति लामो बोलेपछि मलाई अलि अचम्म लाग्यो। मैले एफएममा सधैँ सुनिरहेको भन्दा त्यो आवाज अलि फरक थियो। मैले सोधेँ, तर तपाईँको आवाज? अँ हेर न, हिजोदेखि रुगाखोकी लागेर र घाँटी दुखेर बोल्न पनि गाह्रो भइरहेको छ, आवाज पनि अर्कै सुनिएको होला है मेरो। उताको आवाज रुगा लागेर बोलिरहेझैँ थियो। मलाई अलि कस्तो कस्तो लागेर मैले फेरि सोधेँ, त्यो त हो, तर तपाईँ साँच्चै राज नै बोल्दै हुनुहुन्छ त? हो, कमन अनु, आफै कागजमा लेखेर फोन नम्बर दिएर जाने अनि आफै नचिन्ने, नत्र कहाँबाट आयो मसँग तिम्रो नम्बर भन त? ट्रस्ट मी, म राज नै बोल्दैछु। बाई the way, अस्ति तिमीले लगाएको ग्रिन टी सर्टले तिमीलाई एकदम सुहाएको थियो है। अझै पनि तिमीले मलाई चिनिनौ भने ठिकै छ नि त, म फोन राख्छु। उसको कुरा सुनेर म आत्तिएर हत्तपत्त भने, I am sorry, मैले चिनेँ तपाईँलाई। हामी बिचको भेटबारे त्यति डिटेल दिइसकेपछि मैले चिनिनँ भन्ने कुरै भएन। अनि तपाईँलाई घाँटी दुखेर साँच्चै गाह्रो भइरहेको छ त? मलाई माया लागेर आयो। अनि आज प्रोग्राम गर्नुहुन्न र? 1 घन्टा बाँकी छ होइन प्रोग्राम सुरु हुन? अँ, हिजो त जसोतसो प्रोग्राम गरेँ, आज चाहिँ गर्दिनँ। छुट्टी लिएको छु, घरमा पनि बस्दा बस्दा बोर भइसकेँ। यसो बाहिर निस्कन खोज्दैछु। अनि अस्ति तिमीसँग अफिसमा राम्ररी कुरा पनि गर्न पाइनँ। यस्तै हो आरजेको काम। होप you didn't mind, उसले भन्यो। I can understand. So सब थोक म्यानेज गर्न तपाईँलाई कति गाह्रो हुन्छ होला, मैले भने। Thanks. अनि तिमी के गर्दैछौ नि? भेट्छौ मलाई? उताबाट आवाज आयो। अचानक उसले भेट्ने अफर गर्दा म एकछिन के भनौँ के नभनौँ भएँ। निकै खुसी पनि लाग्यो, तर बाबा अफिसबाट आउने बेला हुन लागेको थियो। घरमा मलाई नदेखेर के भन्नु होला जस्तो लाग्यो। मेरो मुखबाट निस्क्यो, अहिले नै? अब त एकैछिनमा साँझ पनि पर्छ। अनि के भयो त? के तिमीलाई मेरो विश्वास लाग्दैन? कि म गलत मान्छे हो जस्तो लाग्छ? उसको त्यस्तो कुरा सुनेर म मनमा नै निकै पस्ताएँ। हत्तेरी, मैले त्यसै उसको मन दुखाएँ भनेर हत्तपत्त परेँ। प्लिज त्यसो नभन्नुहोस्, म तपाईँलाई धेरै विश्वास गर्छु। तपाईँ यसो चर्चित व्यक्तिले मेरो लागि यति समय निकाल्नु खोज्नु नै ठुलो कुरा हो। भन्नुहोस्, तपाईँलाई भेट्न म कहाँ आउँ? म वास्तवमा यो बताउन चाहन्थेँ कि म उसको कति हदसम्म फ्यान थिएँ, त्यसैले बाबालाई भरे फर्केर आएपछि सबै भनौँला भन्ने सोचेँ। यसो गर, अनामनगर चोकमा आएर मलाई यही नम्बरमा कल गर, म तिमीलाई लिन मान्छे पठाउँछु अनि हामी त्यहीँ कतै रेस्टुरेन्टमा बसेर कफी खाँदै गफ गरौँला, हुन्न? मैले अस्ति कफी खान जाउँ भनेकीले नै आज उसले मलाई भेट्न बोलाएको हो भन्ने ठानेर म खुसी थिएँ। अल राइट भनेर उसले फोन राख्यो, तर मेरो मुटु जोड जोडले धुकधुक गर्न थाल्यो। म राजलाई भेट्न जाँदैछु भनेर विश्वास नै भइरहेको थिएन, त्यो पनि उसैको निमन्त्रणामा। म बताउन सक्दिनँ म कति खुसी थिएँ त्यति बेला। मम्मीको डेथपछि बाबाको मात्र माया पाएर हुर्किएकी मलाई मेरो पढाइ राम्रो होस् भनेर बाबाले आफ्नो सरुवा मिलाएर काठमाडौँमा ल्याउनु भएको थियो। हामी बाबा छोरीको एक अर्का बिना अरू कोही थिएन, तर मैले आफ्नो मनमा बिस्तारै कति बेला तपाईँलाई ठाउँ दिन थालेछु मलाई थाहै भएन। जसको मायामा म एकतर्फी अघि बढ्दै थिएँ, सायद उसलाई पनि ममा इन्ट्रेस्ट छ होला, नत्र किन मलाई फोन गर्थ्यो, किन भेट्न बोलाउँथ्यो? यस्तै यस्तै कुरा मनमा खेलाउँदै म अनाम नम्बर पुगेँ। मैले फोन गरेपछि उसले एकजना मान्छे पठाइदियो। मलाई लाग्यो सेलिब्रेटी भइसकेपछि यत्तिकै कतै निस्कनु पनि त गाह्रै हुन्छ होला, त्यही सोचेर म उसको पछि लागेँ। उसले मलाई एउटा अफिसमा लिएर गयो। निकै भव्य थियो त्यो अफिस। त्यसपछि त्यही अफिसको एउटा रुममा लगेर मलाई बस्न भन्यो। यो कसको अफिस हो? मैले बस्दै सोधेँ। विनयको, मलाई लिन आउने मान्छेले जवाफ दियो। मतलब राजको? मैले फेरि सोधेँ। जे भने पनि हुन्छु, ऊ हाँस्दै बाहिरियो। म यताउति हेर्दै थिएँ। अचानक मेरो नाम लिँदै कोही भित्र आयो। Hi Anu, how are you? उसलाई देखेर म एकछिन छक्क परेँ। तपाईँसँग एफएममा भेट हुँदा त्यो मान्छेलाई देखेकी थिएँ। मैले अचम्म मान्दै सोधेँ। I'm fine, तर तपाईँलाई मेरो नाम कसरी थाहा भयो? राजले भनेको थियो, उसले हाँस्दै भन्यो। अनि राज कहाँ हुनुहुन्छ त? मैले यताउति हेर्दै सोधेँ। ए राज, ऊ त घरमै छ, आउँदैन रे, अघि फोन गरेको थियो, सन्चो छैन कि के यस्तै भन्दै थियो। उसले मलाई तिमीसँग भेटेर इन्जोय गर्नु भनेको छ। सो don't worry, म तिमीलाई बोर हुन दिन्न, तिमीलाई रमाइलो फिल गराउन म सक्दो कोसिस गर्नेछु। उसको कुरा सुनेर म झसङ्ग भएँ। मेरो मुटु जोडले धड्कन थाल्यो। चारैतिर पुरै अन्धकार छाए झैँ लाग्यो। ऊ बोल्दा बोल्दै मेरो नजिक हुन खोजिरहेको थियो। मेरो खुट्टा लगलग काम्न थाल्यो। उठ्न खोजेँ, तर उसले मलाई जोडले धकेलेर फेरि सोफामा बसायो। कहाँ जान लाग्यो कि आफ्नो फ्यानको मन दुखाएर? तिमी राजको फ्यान भए जस्तै तिमीलाई देखेपछि म पनि तिम्रो फ्यान भएको छु, उसले भन्यो। कोठामा अरू तीनजना केटा हाँस्दै बसे। उसको नियत ठिक छैन भन्ने मैले बुझिसकेकी थिएँ। उसले मेरो हात समाएर आफूतिर तान्ने कोसिस गर्न थाले। आफूलाई छुटाउन मैले सक्दो प्रयास गरेँ, चिच्याएँ, छाड मेरो हात, मलाई जान देऊ प्लिज। किन? तिमी त यहाँ राजसँग डेट गर्न आएकी होइन? खासै के फरक पर्छ र राज र ममा? ऊ रेडियोमा बोल्छ अनि म यसरी तिमीहरू जस्तै सुन्दरीको अगाडि बोल्छु, बस त्यति न हो। उसको कुरा सुनेर अरू केटा हाँस्न थाले। मैले रुँदै उसको अगाडि हात जोडेर अनुरोध गरेँ, तर ऊ झन् झन् आक्रामक बन्दै गयो। साला सेलिब्रेटी भनेपछि चाहिँ जोसँग जहाँ गएर पनि भेट्न हुने, हामी चाहिँ उनीहरूभन्दा के कम छौँ र? ए केटा हो, बाहिर गएर पालो दे, यसलाई आज म रियल सेलिब्रेटीसँग भेट गराउँछु, अनि ढोका चाहिँ बाहिरबाट लगा है। उसका साथीहरू ल मोज गर भन्दै बाहिर ढोका बन्द गरिदिए। म कति रोएँ, कति चिच्याएँ भनेर साध्य छैन। त्यो कोठामा वरिपरि घुम्दै आफूलाई बचाउन खोजेँ, तर उसले मलाई एकै झट्कामा आफूतिर तान्यो। बल गरेर छुट्न खोजेँ, चिच्याएँ, कराएँ, तर त्यो अग्लो बिल्डिङमा मेरो आवाज कसैसम्म पुगेन। सायद अफिस टाइम भएकाले होला। त्यो अफिसमा अरू सायद अफिस टाइम सकिएकाले होला, त्यो अफिसमा अरू कोही थिएन, भए पनि उसका मान्छे थिए होला। मेरो अवस्था देखेर रमाइरहेका थिए होला, या हुनसक्छ यो सब कुरा तिनीहरूका लागि केही नयाँ थिएन। उसले एक एक गर्दै मेरो लुगालाई मबाट अलग गर्दै गयो। पन्जाबाट फुत्कन मैले सङ्घर्ष गरेँ तर सकिनँ। उसले धित नमरुन्जेलसम्म मेरो शरीरसँग खेल्यो। शारीरिक अनि मानसिक रूपमा घाइते भएकी म सास्ती खेप्न नसकेर बेहोस भएछु। जब आँखा खोलेँ, कोठामा अरू कोही थिएन। रुँदा रुँदा आँखा सुन्नियो, आँसु झर्न रोकिएन। कसैको फ्यान हुनुको यत्रो मूल्य चुकाउनुपर्छ भन्ने मलाई अन्दाज समेत थिएन। रेडियोमा सुनिने आवाज, टेलिभिजनमा देखिने अनुहारप्रति हदैसम्म फ्यान हुनु सायद नयाँ कुरा थिएन, न त त्यस्ता सेलिब्रेटीको एकतर्फी मायामा पर्नु नै नयाँ कुरा थियो। झन् आफूले आइडलका रूपमा सम्मान गरेको व्यक्तिबाटै भेट्न अफराउँदा आँखा चिम्लेर अगाडि बढ्ने म जस्ता केटी थुप्रै होला, जसमध्ये कतिले कहिल्यै नसोचेको स्थिति सामना गर्नु पर्यो होला। त्यही मध्ये म पनि परेँ। के कसैलाई सम्मान गर्नु गलत थियो? के कसैलाई विश्वास गर्नु गलत थियो? अब म के गरौँ? कसरी मुख देखाउँ अरूलाई? मेरो दोष के थियो? भुइँमा छरिएका लुगा भतुले हात थरथरी कामिरहेको थियो। थिलथिलो शरीर लिएर जेनतेन घर पुगेँ। मलाई देख्ने बित्तिकै बाबा आत्तिनुभयो। म भने दौडेर उहाँको अँगालोमा बेरिएर बेसरी रोएँ अनि सब बेली विस्तार लगाएँ, जुन बाबाले कल्पना समेत गर्नुभएको थिएन। बाबा र मैले 3 दिन त रोएरै बितायौँ। हल्ली खल्ली हुन्छ र मेरो बदनाम हुन्छ भनेर बाबाले पुलिसमा कम्प्लेन गर्न चाहनु भएन, अरूतिर पनि कुरा गर्नु भएन। एक दिन बाबाले काठमाडौँ छाडेर गाउँ फर्कने निर्णय गर्नुभयो। मैले चुपचाप बाबालाई समर्थन गरेँ। गाउँमा पनि दिनरात रुनु र छटपटिनु मेरो दिनचर्या थियो। निकै गाह्रो भयो सम्हालिन। बाबाले पनि आफूलाई सम्हाल्न सक्नु भएन। त्यो घटनापछि भित्रभित्रै थलिनुभएका बाबा एक दिन मलाई सधैँका लागि छाडेर जानुभयो। बाबाको मृत्युपछि झन् एक्ली भएकी म गाउँमा पनि बस्न नसक्ने भएँ। जसलाई मैले यति धेरै सम्मान गरेँ, माया गरेँ, त्यो व्यक्तिको यो अपराधमा भूमिका के थियो त? के राजको पनि यसमा संलग्नता छ त भन्ने प्रश्नले मलाई बारम्बार घोचिरह्यो। त्यसैले 3 वर्षको ग्यापपछि गाउँको घर खेत आफन्तलाई जिम्मा लगाई म फेरि काठमाडौँ आएँ। यहाँ आएर एउटा होस्टेलमा बसेँ अनि अब अगाडि के गर्ने भनेर प्लान बनाउन थालेँ। यहाँ आउनुको एउटै कारण तपाईँबाट वास्तविकता जान्नु थियो। त्यसैले मैले सबभन्दा पहिले तपाईँको मोबाइल नम्बर पत्ता लगाएँ। त्यसपछि तपाईँ बस्ने यो अपार्टमेन्ट। पहिला त लाग्यो भेटेरै सोध्छु, तर फेरि सोचेँ बारम्बार कुनै केटीले फोन गर्दा तपाईँको रियाक्सन के होला? के तपाईँले उसलाई कतै भेट्न बोलाउनु होला? विनयको नाम लिएर तपाईँलाई फोन गर्नुको कारण पनि यही नै थियो। बारम्बार फोन गर्दा पनि तपाईँले मप्रति कुनै चासो नदेखाएपछि आज म यहाँ आएँ। राज, मलाई बस यति बताइदिनुहोस् कि यसमा तपाईँको भूमिका के थियो? एकहोरो बोलेर अनु त चुप लागिन्, तर उनको कुरा सुनेर 3 छक परेका राज केही सोच्न सकिरहेका छैनन्। उनी मौन छन्, मानौ उनले बोल्न कहिल्यै जानेकै छैन। दिमाग शून्य छ, मानौ उनमा सोच्ने शक्ति नै छैन। आफ्नो कारण कसैले यति हदसम्म पीडा खप्नु पर्यो होला भनेर उनले कहिले सोचेका समेत थिएनन्। जवाफ दिनुहोस् राज, के यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो? अनुको प्रश्नले झस्किएका राज आफूलाई सम्हाल्दै भन्छन्, विनय र म एउटै कलेजमा पढ्थ्यौँ, एउटै क्लासमा। धनी बुवाको एक्लो छोरो भएकोले ऊ पैसाको सधैँ घमण्ड गर्थ्यो। त्यसैले मैले उसलाई कहिल्यै मिल्ने साथीको रूपमा लिन सकिनँ। पैसाको आडमा जस्तोसुकै गलत काम गर्नु उसका लागि सामान्य थियो। तिमीलाई याद होला, तिमी एफएम आएका बेला बाइचान्स ऊ पनि आएको थियो। तिमीले कागजमा लेखेर छोडेको फोन नम्बरलाई लिएर उसले मलाई जिस्क्याउँदै त थियो, तर मैले खासै ध्यान दिइनँ। सायद त्यही नै मेरो सबैभन्दा ठुलो गल्ती भयो। उसले त्यो कागज आफूसँगै लिएर गयो होला र यो सब घटना भयो। अनु, हामीलाई भेट्न प्रत्येक दिन थुप्रै फ्यान आउँछन्। हामी उनीहरूलाई साँच्चै रेस्पेक्ट पनि गर्छौँ, तर सबैलाई व्यक्तिगत रूपमा भेट्न सम्भव नै हुँदैन। फ्यानहरूको भावना बुझेरै विनयले तिमीलाई सजिलै झुक्क्यायो। यसमा मेरो कुनै सहभागिता थिएन। अनु, मलाई विश्वास गर। आज वर्षौँपछि बल्ल अनुको अनुहारमा केही शान्ति छायो। धेरै पछि आज उनलाई आफू जिउँदो छु भन्ने लागिरहेको छ। राजप्रतिको आफ्नो विश्वास कायमै राखिदिएकोमा उनी मनमा नै भगवानलाई धन्यवाद दिन्छन्। तर फेरि एकैछिनमा उनको अनुहारमा कठोर भाव देखिन्छ। विनय कहाँ छ तपाईँलाई थाहा छ? त्यति बेला बाबाको कारणले मैले केही गर्न सकिनँ, तर अब म आफूमाथि भएको अत्याचार विरुद्ध लड्न चाहन्छु। के तपाईँ मलाई साथ दिनुहुन्छ राज? राजको आँखामा हेरेर उनी सोध्छिन्। अवश्य गर्थेँ अनु, तर राज बोल्दै बोल्दै अड्किन्छन्। तर के अनु, अब विनय यो संसारमै छैन। उनी काँप्छिन्, मानौ त्यो कुरा पत्याउनै चाहँदिनन्। यो के भन्दै हुनुहुन्छ तपाईँ? उनी चिच्याउँछिन्। मेरो जिन्दगी बर्बाद पारेर त्यति सजिलै मर्न सक्दैन थियो। बोल्दा बोल्दै उनको अनुहार रिसले रातो भइसकेको छ। अनुको मनमा त्यो बेला चलिरहेको भावनालाई राजले राम्ररी बुझेका छन्। त्यति सजिलै कहाँ मर्यो र ऊ? आसेपासे केटा छेउछाउमा लगाएर मातेको सुरुमा सडक बीचमा बाइक रेसिङ गरिरहँदा उसलाई ट्रकले हानेको थियो। 3 दिनसम्म मर्नु न बाँच्नुको स्थितिमा थियो। डाक्टरले उसलाई बचाउनै सकेनन्। सायद सायद तिमी अनि तिमी जस्तै थुप्रै केटीको जिन्दगीसँग खेलवाड गरेको सजाय भगवानले उसलाई दिएको हुनुपर्छ। अनु ट्वाल्ल पर्छिन्। केही बेरपछि लामो सास तानेर छाड्छिन्। सायद तपाईँले ठिक भन्नुभयो, मैले दिन नसकेको सजाय भगवानले उसलाई दिए। तिम्रो सजायको भागीदार त सायद म पनि छु अनु। मेरो हेलचक्राइले तिम्रो जीवनमा यस्तो दुःखद घटना भयो, राज भन्छन्। तपाईँको भन्दा ठुलो गल्ती मेरो थियो राज। बुझ्दै नबुझी मात्र एक फोनको भरमा हाम फालेर त्यसरी अघि बढ्नु गलत थियो। तपाईँ आफ्नो मनमा कुनै पनि बोझ नराख्नुहोस्। म त बस यसमै खुसी छु कि तपाईँप्रतिको मेरो विश्वासले धोका खाएको छैन रहेछ। नत्र सायद जीवनमा फेरि कसैलाई यति सम्मान गर्न सक्दिनथेँ, न त कसैलाई माया नै गर्न सक्थेँ। कुरा गर्दा गर्दै उनी सम्झिन्छन्, त्यहाँबाट जानु पनि छ। रात निकै बितिसक्यो, अब म जान्छु। सायद हाम्रो भेट अब फेरि कहिल्यै नहोला। म भोलि गाउँ फर्किन्छु र त्यसपछि कहिल्यै फर्केर यहाँ आउँदिनँ। तर पनि यो मनमा तपाईँको लागि सम्मान र माया उस्तै रहिरहनेछ। बोल्दा बोल्दै आँखामा आएको आँसु लुकाउन उनी हत्तपत्त उठेर पाइला चाल्न थाल्छिन्। अनु, एकछिन पर्ख, मेरो पनि कुरा सुनेर जाऊ। अनुको पाइला टक्क रोकिन्छ। मुटु जोड जोडले धड्किन थाल्छ र उनी जोडले मुठी कस्छिन्। मानव उनी राजको मुखबाट कुनै यस्तो कुरा सुन्न गइरहेकी छन् जसको कल्पना उनले सपनामा बारम्बार गरेकी थिइन्। अनु, हरेक मान्छेलाई यस्तो जीवनसाथीको चाहना हुन्छ जसले उसको मायामा सब थोक त्याग्न सकोस्। यो तिम्रो मप्रतिको माया नै थियो जसले गर्दा मसँग भेट्ने चाहनाले तिम्रो जीवनमा यत्रो घटना घट्यो। तिमीमाथि घटेको घटनाले भन्दा बढी म त्यसमा सहभागी छु कि छैन भन्ने कुराले तिमीलाई फेरि गाउँदेखि यहाँसम्म लिएर आयो। अनुको मनमा आफूप्रति रहेको यति धेरै सम्मान अनि माया देखेर मन दुखेको अनुभव गरिरहेका राज आफ्नो भावना पोख्दै जान्छन्। अनु, म जतिको भाग्यमानी सायद अरू कोही हुँदैन थियो यदि मैले अघि बढेर सधैँका लागि तिम्रो हात थाम्न पाएको भए, जीवनसाथीका रूपमा तिमीलाई पाउन सकेको भए। तर उनी वाक्य पुरा गर्न सक्दैनन्, बिचैमा रोकिन्छन्, छटपटिन्छन्, शब्द घाँटीमै अड्के चाहिँ हुन्छ। आँखा चिम्लेर राजको कुरा चुपचाप सुनिरहेकी अनु बिस्तारै आँखा खोल्छिन्। कसिएको मुठी पनि खुकुलो पार्छिन्। ओठमा आज वर्षौँपछि हल्का मुस्कान छरिएको छ। सायद उनले आफूभित्रको सारा पीडालाई त्यही मुस्कानभित्र लुकाएकी छन्। समय एकछिन रोकिदिने हो भने उनी आज चुपचाप राजलाई हेरी मात्र रहन चाहन्छन्। उसले भर्खरै पोखेको भावनामा डुबिरहन चाहन्छन्। उनी आफू मात्र होइन, राज पनि आफ्नो मायामा चुर्लुम्म डुबेको अनुभव गर्न चाहन्छन्। तर उनलाई थाहा छ यो सम्भव छैन। जहाँसम्म पुगेर राजले आफ्नो शब्द टुङ्ग्याएका छन् त्योदेखि परको वास्तविकतासँग ऊ राम्ररी परिचित छिन्। मलाई थाहा छ तपाईँ किन रोकिनुभयो। यसपल्ट तपाईँको बारेमा जान्ने क्रममा मैले यो पनि थाहा पाएँ कि अब आउने महिनामा परिवारले खोजिदिएकी केटीसँग तपाईँको बिहे हुँदैछ। तर विश्वास गर्नुहोस्, तपाईँको माया पाऊँ भनेर मात्र मैले तपाईँलाई माया गरेकी होइन, न त मेरो व्यथा सुनेपछि दया गरेरै भए पनि तपाईँले मलाई अपनाउनु हुनेछ भन्ने आशा लिएर म यहाँ आएकी हुँ। आँखाबाट बग्दै गरेको आँसुलाई समेत बेवास्ता गर्दै उनी जबरजस्ती मुस्कुराउने प्रयास गर्दै थप्छिन्, म त यतिमै खुसी छु कि तपाईँप्रतिको मेरो विश्वासले धोका खाएको छैन रहेछ। र जहाँसम्म मायाको कुरा छ, तपाईँले यति भनिदिनु भयो, बस यही काफी छ मलाई। बाँकी मेरो प्रेम कथामा म एक्लै छैन, तपाईँका यादहरू सधैँ मसँगै रहिरहनेछन्। यति भनेर उनी सरासर अघि बढ्छिन्, राजलाई पछाडि छाड्दै, धेरै पछाडि।